हेलो, आज चाहिँ बोल्छ श्वेताले बोल्छ है। छिटो।
म के भन्नु? नहाल्नु भने झन् मैले देखाइरहेको छु।
लु, आज तिमी बोल। आज चाहिँ मेरो बहिनी श्वेता बोल्छ है।
आज हामी आएको छौँ ओसो पार्क, हर्क साम्पाङज्यूले बनाउनु भएको पार्क,
ओसोमा भेट पर्ने
ओसो श्रम सांस्कृतिक पार्क हो यो चाहिँ, जुन यो हरेक जिल्लाबाट आउनु भएकोहरूले श्रम गरी बनाउनु भएको हो। ल बोलेँ त मैले, अब योभन्दा अरू के बोल्नु। यहाँ रहेको छ सोलुको माया, सोलु दुध कण्ठ।
सोलु दुधकुण्ड।
उयो चाहिँ ठेकी हो। अनि भित्र माछा छ, ऊ यहाँ छ त, ऊ माछा छ, कछुवा छैन, यो कछुवा होइन, यो टोय उयो जस्तो हो नि, माछा छ। यो साइडमा ठुलो माछा छ भने उहाँ चाहिँ सानो सानो भुराहरू छन् माछाका, उहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। हाम्रा युट्युबर चाहिँ अघि अघि हिँडिराख्नु भएको छ, मलाई क्यामेरा थमाइदिएर। यो ब्लकहरू चाहिँ उहाँहरूले डोनेट गर्नुभएको पैसाले लगाउनु भएकोहरू हो यो सबै ब्लकहरू। अनि यो चाहिँ धरान भन्छ, यो चाहिँ पहिला धरानमा धेरै आरा काट्थे हेरेर, त्यही भएर धरानको नाम धरान, धरानको नाम धरान राखेको।
धरानको नाम
यो सबै काट्नु है।
म त्यत्तिकै राख्छु मलाई
उ यहाँ छ चिन्डो, चिन्डोको धारा देखिरहेछ, यहाँ देखिरहेछ।
देखिँदैन यति टाढोदेखि होइन।
यो चाहिँ हो बस्ने गेस्टहरू आउँदा। यो रहेको छ
यो माथिको चाहिँ म हो,
हो हेमन्त दाई हो उहाँ माथिको चाहिँ। यो साइडको चाहिँ विकास राई हो।
यो विकास हो।
पक्नु है त, लु त्यहाँ गएर।
साथी हो, यो माथिको चाहिँ म हो। पहिला हामी यहाँनिर आरा काटिन्थ्यो काठको, यहाँनिर काठ बोक्दा काटिन्थ्यो। पहिला हामी नुन बोक्नु आउँदाखेरि पैसा हुँदैन थियो। सो अनि हामीले रुख काटेर, म अलिक जान्ने थिएँ क्या विकासले भन्दा, अनि माथि बसेर काट्थेँ। अनि यसलाई चाहिँ बङ्गे आरा भन्छ। बङ्गे आराले अनि यसरी चप्पल पनि थिएन, यो हामीले फलामको बनाउन लागेको। सो तपाईँहरू पनि आउनु होला होइन, हाम्रो सम्झनामा बनेको पार्क भनेर हर्क साम्पाङ राख्नुहुन्छ होइन। आरा धरानको चिनरी, धरानको नाम र कथा, मूर्ति मेयर हर्क साम्पाङ राईज्यू आइन्द्र।
त्यसरी भनेर पनि हुन्छ। यहाँ भएको जति सबै श्रम गरेरै बनाइएकोहरू हो।
श्रम भन्नु होइन,
के हो त? दान,
श्रमदान, श्रम त सबैमै पर्छ।
अन्त श्रमदान। उयो ट्याङ्की चाहिँ खै कोनि के हुक्पा चोङबाङज्यूले दिनुभएको रहेछ।
चिन्डो होइन, हाम्रोमा चाहिँ यस्तोमा जाँड हुन्छ होइन, तपाईँहरू गोर्खामा
यो चिन्डो जाँड होइन रक्सी हुन्छ हौ,
हामी यस्तो जाँडै हो।
हो त्यही सम्झेर खानु अब।
अलिक अमिलो रहेछ नि हौ, अमिलो रहेछ अनि गुलियो छ भनेर झुक्कायो।
उयो माथिको चाहिँ सिलाम सागमा भनिन्छ,
यो चाहिँ राईहरूको
चिन्डो हो।
चिन्डो अनि वाउ पनि भन्छ कतिले।
वबु वबु।
राई अनुसार जात अनुसार फरक फरक नाम छ। हाम्रो चाहिँ जनाउने एउटै हो। र यो चाहिँ लिम्बूहरूको सिलाम सागमा यो चाहिँ नराम्रो कुराहरूको बाटो चेक्ने कुरा हो भन्छ। अनि राईहरूको चाहिँ अब यस्तोमा लाउने डोरी हुन्छ है, त्यसलाई चाहिँ फुर्का भन्छ। अनि म राई चाहिँ हो, तर अलिक भाषा अनुसार लाग्छ। अनि आजको उद्घोषिका, आजको एङ्कर चाहिँ यता मेरो बहिनी हो, धेरै बोलेको छ धेरै।
आजको म क्यामेराम्यान चाहिँ म हो।
अब बहिनी पहिला पाताली थिइन्, अहिले मोटी हुन गइन्।
अहिले म मोटी भएको छु,
यहाँलाई धेरै धेरै धन्यवाद।
त्यही भएर आधी उधीले मलाई चिन्नु हुँदैन होला।
यी हुन् यादहरू जुन पहिले यहाँ बनाएका। दाइ यहाँ आउनु न। यी उहिले यसरी नुन बोक्नुहुन्थ्यो। यो हेमन्त दाई पर्नुभयो, यो विकास राई हो।
विकास यो
हो, यो यहाँ देखिरहनु भएको छ। यहाँ यो भएकै मूर्ति त्यो हो। यहाँ हुन् हेमन्त राईज्यू, यहाँ हुनुहुन्छ विकास राईज्यू।
कुन्दन श्रेष्ठ, रोजन श्रेष्ठ
यी हुन् के हो जाति हो, खै के के हुन्, दर्शकहरू हेरेर पढिदिनु होला। पहिला यो खोलामा धारा हो भनेको, यो खोलामा निकै पानी बग्थे। अहिले हर्क साम्पाङज्यूले माथि ट्याङ्की बनाउनु भएर यहाँको पानीहरू सबै ट्याङ्कीमा गएर धराने बासिन्दाहरूले खाँदैछौँ, पिउँदैछौँ भन्दा हुन्छ। नत्र त उहिले त यहाँ आएर मान्छेहरू नुहाउने, लुगा धुने, धरानमा पानीको अभावको कारणले गर्दा अहिले हामीलाई पानी भरिपूर्ण सम्पूर्ण त नभनौँ होला, खान पाइरहेछौँ पहिलाको भेरी
धेरै।
धेरै नै।
अब हामी फेरि दिक्सुए जाँदैछौँ। यहाँ माथि के के छ हजुर हेर्नु होला।
यहाँ हामी
सम्पाङ हर्क साम्पाङज्यूले यो काट्दै मोडेर लेखेको होइन, यस्तो गरेर राखेको भए चाहिँ खस्थ्यो क्या। फेरि अहिलेको चाहिँ खतरा रहेछ क्या, रुख पनि बटारिने। अब हामी हिँड्यौँ, तपाईँहरूलाई देखाउन चाहन्छु होइन, जाउँ भनेको
अबुई झन्डै लडे। एक स्टेप माथि होला भनेर खुट्टा उचालेको त।
रानीहरू बस्ने होला सायद। अनि यहाँ चाहिँ दामी दामी लेखेको, तपाईँ सिसिआइटिभीको क्यामेराको
निगरानीमा हुनुहुन्छ, त्यो चाहिँ मैले देखाइनँ। उहाँ छ सिसी क्यामेरा, ऊ देखिरहनु भएको छ होला। हो त्यो हो।
पानी बोकेर हामी कहाँबाट जाँदाखेरि
शिलालेखहरू पनि क्या कस्तो खालको ढुङ्गामा गरेको हो, नदेखिने नि, ग्रिनेड जस्तै छ, किचनतिर लगाउँछ नि।
यो
यो फुल त मैले जङ्गलतिर देखेको थिएँ त।
जङ्गलकै फुल हो। यसरी भित्र उयो हुन्छ अनि मौरी आएर चुस्छ कि यस्तो सबै यहाँ भएको
ए जङ्गलको चाहिँ होइन ल, अरू त घरतिरकै हो, त्यति साह्रो पनि नभनौँ होला।
घरकै।
क्यामेराम्यानले यसो क्यामेरा हल्लाएमा क्षमा प्रार्थी छु।
हाम्रो क्यामेरा
यो चाहिँ यो ढुङ्गा लगाएको चाहिँ निशाने हो, निशाने। यो जुन खोला आउँदै गरेको छ यो चाहिँ निशाने खोला हो, जुन भेरेटार जाने बाटोमा पर्छ। यताको चाहिँ मलाई थाहा भएन।
निशाने यताको खरानी
खरानी पनि छ र।
निशाने अर्को के
उयो हो ट्याङ्की, अहिले बनाउनु भएको हो ट्याङ्की चाहिँ त्यो हो। नि खोलामा पानी छैन भन्दा पनि ऊ त्यति त्यति रहेछ।
यो
त्यहाँ त पाइप त कुच्चिएको छ त नि। ऊ खोला।
बच्चा हुँदाखेरि चाहिँ यस्तो लाएर हिँड्ने, आँखा सानो हुने राईहरूको त यस्तो गरेरै देखाउनु पर्छ होइन।
म त चस्मा पो बनाउनु भयो होला भनेको।
लाएर हिँड्ने हो। यो चाहिँ हामीले मसलाको रूपमा प्रयोग गरिन्छ, तेजपत्ता हो।
तेजपत्ता
तेजपत्ता यहाँ नुन जोगाउने लागेको रहेछ। जसले रोपेको उहाँलाई फेरि काम
अमलाको पनि रहेछ।
अमला जङ्गलमा पाउने कुरा हो।
हो, यो चाहिँ अमलाको रुख हो।
यो चाहिँ बाख्राले खाने घाँस थियो पहिला।
यो के जाति हो? सिस्नो जस्तै छ त नि। यो चाहिँ अन्नपूर्ण क्षेत्र अरे,
अनि यो चाहिँ
श्रम सांस्कृतिक पार्क। यो चाहिँ कटर। बिस्तारै बिस्तारै भन्नु न क्या, म क्यामेरा यताउता हल्लाउँदा
मलाई भन्दा थाहा हुन्छ। यो आँप हो, अब केही वर्ष पछाडि यो चाहिँ फल्छ होइन, अनि तपाईँहरूले मजाले खानुहोस् घरि फेरि तपाईँले खानु भने बाँदरले खान्छ। यो चाहिँ अमला हो। अमला एक दाना खानु र सुन्तला 5 दाना खानुमा एक दाना अमला खाएको ठिक छ अरे, भिटामिन सी पाउँछ अरे, हामीलाई सरले भन्नुहुन्थ्यो। अनि सरले के पनि भन्नुहुन्थ्यो नि, अब भिटामिन सी अमलामा धेरै पाउँछ, ल तैँले एउटा अमला खा, मलाई 5 दाना सुन्तला दे चाहिँ नभन्नु भनेर भन्थ्यो, भन्नुहुन्थ्यो। अनि यो चाहिँ सजीवनको बोट होला, तर यसको तरकारी चाहिँ मिठो लाग्दैन।
यसको पत्ता खानु भएको छ? पत्ता पनि दामी हुँदो रहेछ, सिस्नो जस्तै।
मेरो आमाले मलाई चाहिँ तरकारी मनपर्छ,
सिस्नो नै।
सिस्नो त मनपर्छ, यो कलिया चाहिँ हुन्छ नि, त्यो चाहिँ मलाई मनपर्छ।
मलाई चाहिँ सब्जी चाहिँ छैन त्यस्तो, मलाई चाहिँ सब्जी चाहिँ सबै मनपर्छ।
मलाई आज मेरो गाइडले बुइनीले घुमाउनु ल्याएको छ होइन,
यता चाहिँ अनुमति बिना प्रवेश निषेध अरे।
रोक्ने समस्या भने
यो त घर हो नि त दाइ, पहिल्यै बस्थ्यो यहाँ मान्छे।
यो केरा चाहिँ अब कसले खान्छ भन्ने कुरा आयो क्वेसन। रोप्नु त रोपिदियो है, मान्छेलाई अब आरिस हुन्छ, जलन हुन्छ है। अब पाक्नु आँटेपछि यो केरा कसले खान्छ होला भन्ने,
हर्क साम्पाङज्यूले
हर्क सम्पाङले खाने हो कि हर्क सम्पाङको नगरपालिकाको सबै कर्मचारीले खाने हो कि
अब यहाँ जसले रेखदेख गर्नु भएको छ उहाँले खानुहुन्छ।
हामी ल्याएर यताबाट काटेर बेच्नु पनि जङ्गलै गरिदिन्छ। यो त पहिल्यै थियो नि
अँ, यो त पहिल्यै थियो जस्तो लाग्छ।
यताको सिस्नो होला होइन, यताको
यो चाहिँ के को बोट रहेछ? उ त्यो हेर्नु त, उ त्यो
त्यो चाहिँ अब हामीले पहिला भन्दाखेरि हाम्रो बाजेहरूले भन्दाखेरि आँखा तरुवा भनेर भन्थ्यो। तर यसले आँखा पनि तर्दैन, आँखा तरेको जस्तो छ नि त खाँदा पाकेपछि
कसरी तरिरहेछ, फुलिरहेछ त नि।
फुलेको नि त्यो दाना के त पल्टाइरहेको छ त।
अनि आँखा त्यसरी तरिन्छ र?
अनि अब अरू अनि अर्को यो चाहिँ के को दाल
के हो यो? लप्सी जस्तै छ त।
लप्सी होइन, पानी अमला जस्तो
पानी अमला पनि होइन यो। पानी अमला कहाँ यस्तो हुन्छ हौ?
त्यही त तपाईँहरूले भनिदिनु न गाइड, यसको दाना यसको फल हेरेर के हो नाम भन्नु होइन।
यो यस्तो छ दाना चाहिँ, हेर्नु होला। मैले भ्याएको छुइनँ, मेरो हाइट त्यति ठुलो पनि छैन। रुख चाहिँ यो हो फेरि।
चाहिँ एउटा औषधि नै हो।
कसरी औषधि हो यो?
यो चाहिँ घर छेउमा रोप्यो भने सर्प आउँदैन भन्छ। यो सर्पले टोकेको बेला जसपछि लाउने एउटा सर्पको गन्ध के के त्यस्तै नाम हो।
स्नेक प्लान्ट भन्छ।
प्लान्ट
कुनै फोटोमा यति काटिसक्यो भिडियो। आज दाइको क्यामेराम्यान खतरा छु म।
पहिलो छुट्टी क्लास है। यो चाहिँ आर्य पनि भन्छ, यो एकदमै अरेली हो। अरेली एउटा तपाईँहरूले गीत सुनाइदियो, अरेली काँडा चल्दै चर्सै चर्सै भन्ने
यो होइन त अरेली। यो हेर्नुहोस् फुल कस्तो राम्रो फुलेको छ, देख्न सक्नुहुन्छ। खास गरी यो चाहिँ जङ्गलमा फुल्ने फुल हो।
यो जङ्गलमा चाहिँ बाख्राले खाने घाँस हो। अनि यो रोप्नु आँटेको एउटा उयो के सिमाली
कुन हो सिमाली भने?
प्रायः प्रायः पाउँदैन यो अघि मैले त्यो दसैँमा लिएर आएँ नि, त्यही
छैन, धरानमा थुप्रो छ त सिमाली त।
यतातिर चाहिँ कुनै गाउँतिर चाहिँ प्रायः जस्तो पाहाडतिर चाहिँ रोपेको
यो हाम्रोमा तल घरमा
यो
यो बाख्राले खान्छ होइन।
खायो भने विनष्ट
देख्न सक्नुहुन्छ यो आएको चाहिँ यो निशाने हो। हर्क साम्पाङज्यूले यो निशाने खोलाको पानी पनि ल्याउनु भएको छ खानालाई, पिउनलाई, धराने जनतालाई दिनलाई।
एभोकाडोको बोट
यो एभोकाडोको बोट
3-4 वर्ष पर्दैन, मलजल लाग्यो भने मजाले फल्छ।
3-4 वर्षै पर्दैन दाइ, मलजल भयो भने मजाले फल्ने रहेछ।
यो मरेसी डाँडा चाहिँ जस्तै पहिला हामीले चाहिँ दार्जिलिङमा चाहिँ बन्दुक बारुद बनाएर चाहिँ यसको रोटेर गोलीलाई फुटेर
राखिदिनु पर्ने हो नि नाम, यस्तो घुम्नु फिर्ने आउने ठाउँमा नामहरू घोपा क्याम्पभित्र छ नि, त्यसरी नै राख्नु पर्ने हो क्या।
यो चाहिँ यताबाट जाने
यो चाहिँ निशाने हो।
यो पहिरो चाहिँ त्यति धेरै थियो, पछि बनाएको हो
कुन चाहिँ दाइ?
यो पाइप पछि थपेको हो
यो पाइप
लगेर।
लगेको थिएन होला जस्तो लाग्यो।
आम जनताहरूलाई पानी खुवाउनुको लागि कति लिटरको
कुन त ऊ यहाँ छ ट्याङ्की। क्यामेरा धेरै हल्लेकोमा क्षमा प्रार्थी छु। कहाँ पानी सलल्ल जाँदैछ त। म चाहिँ के भन्छु भने नि दाइ, हर्क साम्पाङले गरेकै हो नि, नत्र यो बेला पानी कस्तो उयो हुन्थ्यो।
गरेको हो भने झन् यो
त्यसो नभन्नु है,
अलि बन्द चाहिँ गर्नुपर्छ कि
त्यो गएर भन्नु न है तपाईँ इन्टरभ्यू लिने बेलामा
त्यो त म भन्नु
फेरि आउला नि फेसबुकमा।
कस्तो हुन्छ नि, अब समर्थकहरू पनि एउटा आफ्नै समर्थक हुनु भएन, उसको नराम्रो कुरालाई पनि औँल्याइदिनु पऱ्यो, उसको राम्रो कुरो पनि भन्नु।
होइन, मलाई पनि हर्क साम्पाङ त ठिकै लाग्छ कि, राम्रै लाग्छ, तर बोली चाहिँ अलिकति खबुयो हो क्या।
धेरै बोली दिएर फेसबुकमा स्टेटस धेरै दिएर अरूले देख्नै पाउँदैन क्या। काम गर्ने हो क्या बालेनको त्यहाँ हेर्नु, बालेन हेर्नु काम गरेको छ नि होइन, ऊ त फिल्डमा खटिँदैनन्, तर उसको क्या फुर्सद छ, पुरा एकदम बाहिर निस्क्यो भने त्यो पुरा राजा आउँदा भन्दा धेरै हुन्छ।
अनि म त कोही बेला
यहाँ तल चाहिँ हर्क साम्पाङले चायको लागि विद्युत निकालेको थियो, यहाँनिर टर्बाइन घुमाएर देख्नुहुन्छ बाख्राले गोठेको
अनि के पो यहाँ जुम चाहिँ म गर्दिनँ होला।
त्यही हो, अलिकति कमजोरी चाहिँ हुन्छ है।
पानी हेर यहाँ बिग्रेछ,
अनि यो उतापट्टिको क्षेत्र चाहिँ कुम्भकर्ण क्षेत्र रहेछ। कुम्भकर्ण चाहिँ सुतिराख्नु पऱ्यो, झन् बेहुलालाई पहिरो झरेको झऱ्यो झरेको।
यहाँ चाहिँ पानी बिग्रेको रहेछ।
यो पानी बिग्रेको भन्दा नि पानी बिग्रेको रहेछ।
पानी बिग्रेको भन्दा पनि पानी बिग्रेको। यो चाहिँ माथि भेटेर जाने बाटो पर्छ, त्यसको माथिको भाग चाहिँ झरेको रहेछ। निशाने नै भन्छ हुनु चाहिँ।
यो चाहिँ लगेको हो,
ओहो
हर्काकोले अलिकति बचाएर दिएकालाई बल्ल आइरहन्छ।
लगेछ त यहाँको त। अन्त यहाँ झन् कस्तो मजाको थियो, यहाँको चाहिँ लगेछ।
थपेको रहेछ नि पाइप
रहेछ।
पहिला त भुइँ बलियो थियो,
अन्त अहिले त छैन। उहाँ
मकैको बनाउँथ्यो क्या
कुन चाहिँ
20 रुपियाँ
उता गाउँतिर सस्तो थिएन,
त्यतै त त्यति माथि
त्यतै त्यत्रो थियो भने त यता त झन् कति होला र।
माथि पानी फुटेर
ओ आमामा पानी फुटेर त। आँपगाछी यतै माथिकोलाई भन्छ होइन, आँपगाछी पनि भन्छ नि।
यतादेखि
यो यसकै माथि शिरमा आँपगाछी भन्छ अरे।
अहिले पानी चाहिँ खतम ठाउँमा देख्यो भने आइहाल्छ।
यही पाइपहरू गुइँचेहरूले काटिदिएको पाइपहरू, चलाइदिएको पाइप।
गरेर लिएको छ, जलाइदिएको काटिदिएको पाइपहरू यिनीहरू नै हो। यो जान्छ क्या, पानी ठुलो ठुलो पऱ्यो भने त पानी एक थोपो छैन क्या। त्यहाँदेखि अझै माथि पनि छ। म त अहिलेसम्म गएको नै छैन दाइ। अस्ति हामी आएको थियौँ कि दाइ, ऊ पोहोर आएको थियौँ होला दिदीहरूसँग, त्यतिखेर उयो उहाँसम्म मात्रै आएको थियौँ, त्यसपछि फर्केको थियौँ क्या। ऊ त्यो लगेको थियो नि, हो त्यो लगेकोसम्म मात्रै। त्यतिखेर यो चाहिँ बनाएको थिएन, उहाँ भत्केको थियो, यसो गर्दै हिँडेको नि हामी यसरी। अलिकति बाटो थियो अनि यसो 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 गर्दै हिँडेको गाइज। यता चाहिँ कञ्चनजङ्घा रहेछ। यो चाहिँ कञ्चनजङ्घा रहेछ। यो पनि पछि भत्किन्छ होला नि। क्यामेराम्यान गल हिँड्नु सकिन।
ल क्यामेराम्यान र आजको क्यामेराम्यान र आजको होस्ट साह्रो परेको छ। सो मैले नै लास्टमा यो तिनवटा औँलाले गर्नुपर्ने भयो। अनि यो चाहिँ यो त के हो?
बेल बेल
ए बेल हो र, बेलको पत्ता हेर्दा त हो तर होइन जस्तो छ।
बेल जस्तो लाग्यो।
अनि
क्यामेरा यता फर्काइदिनु। नमस्कार
के भनेको त हपापा हपापा।
नमस्कार हर्क साम्पाङज्यू, यो जुन तपाईँले लगाउनु भएको बोट बिरुवाहरूमा पनि यसो नाम लेख्नु पर्ने भयो, किनभने कोही मान्छे आइहाल्यो भने जस्तै हामीलाई पनि कति बोट बिरुवाहरूको नाम थाहा हुँदैन होइन। हजुरले यो बोट बिरुवाहरूको नाम लेखेर राखिदिनु पर्ने भयो। यही नै छ मेरो अनुरोध। हस्त धन्यवाद। यो भिडियो हर्क साम्पाङज्यूसम्म पुर्याइदिन हुन म विनम्र अनुरोध गर्दछु।
उहाँले भिडियोहरू हेर्नुहुन्न के प्रायः, आफ्नै मात्र दिइरहनु। यो चाहिँ खिर्राको रुख भन्छ होइन, खिर्रा प्रजातिमा पर्ने हो। यो चाहिँ अब फर्किनु होला हौ, धेरै हिँड्नु हुँदैन। यो मन्दिरहरू के बनाएको
होइन, हामी त पिट्टु मान्छे, पिट्टु खेल्दाखेरि
अहिले त यो कोरियन कल्चरबाट आएको हो कि यस्तो यो बनाउनु।
उहिले हामी त मोजामा नि त लुगाहरू बाँधेर अनि हाँस्थ्यौँ केटाकेटीमा लगाएर। तेजपत्ता निकै रहेछ
तेजपत्ता निकै रहेछ। यो चाहिँ तेजपत्ता होइन, यो चाहिँ के भन्छ उ नै हो कि के भन्छ भने तेजपत्ता अलिक सानो हुन्छ, यसलाई चाहिँ सिन्कौली भन्छ क्या।
तेजपत्ता हो त।
तेजपत्ता अघि तल देखेँ नि, होइन दुईवटा हुन्छ, दुई खालके हुन्छ।
तेजपत्तालाई नै सिन्कौली भन्छ होइन र? लु, म अहिलेसम्म भ्रममा रहेछु। तेजपत्ता र सिन्कौली एउटै होला भन्थेँ म।
होइन
तेजपत्ता चाहिँ सहरे भाषा, सिन्कौली चाहिँ गाउँले भाषा होला भनेर बुझ्थेँ क्या म चाहिँ।
तेजपत्ता भनेको अर्को फरक हुन्छ, त्यसको सानो सानो।
हुन्छ र त्यसको पत्ता युज गरिन्छ भने सिन्कौलीको चाहिँ हामीले त्यो एउटा दालचिनी भनेर त्यसको बोक्राहरू हो, दालचिनीको बोक्रा भन्छ नि, त्यो चाहिँ सिन्कौलीको त्यसकै डाँठको होइन जराहरूको।
सिन्कौलीको पनि पत्तै युज हुन्छ होइन?
सिन्कौली नै पत्ता युज हुन्छ, तर बेसी चाहिँ हामीले युज गर्ने भनेको चाहिँ तेजपत्ता हो। तेजपत्ता अलिक कम पाउँछ।
भाउजू, कल्पना भाउजू, मेरो विनम्र अनुरोध, दाइलाई यस्तो क्यामेरा पक्रिने यस्तो यस्तो ह्यान्ड यो के लाठी
गिम्बल।
गिम्बल यस्तो प्रदान गरिदिन हुन अनुरोध गर्दछु। बिचरा मेरो दाइ हात दुईटा औँलाले यसो गरिरहनु भएको छ, कति हात दुख्छ। यो चाहिँ गुराँसको जस्तै छ नि दाइ।
यसलाई चाहिँ यो गुराँस होइन, यसलाई चाहिँ छतिवन भन्छ होइन। गाउँतिर पाहाडतिर चाहिँ छतिवनको रुख भन्छ। यसबाट चोप आउँछ। अनि यो चाहिँ लगभग यस्तो तिन खाँबा भएको प्रायः जसो हुन्छ। र हाम्रो गाउँतिर हामीले पहिला पहिला हेर्दाखेरि चाहिँ यो फर्सीको
रुखलाई चाहिँ देखाउनु नि त अनि।
फर्सी फर्सी फर्सी
यस्तो गर्नु त
फर्सी अडाउनेको लागि यस्तो यस्तो, तर त्यो फर्सी डल्लो फर्सी हुन्थ्यो, त्यो फर्सी झर्छ भनेर यस्तो तिनवटा यस्तो भएको लाउँथ्यो कि ठाँटो होइन तलबाट यस्तो।
खाएको
यो माथि जाने चाहिँ के हो यो?
रुखै हो ठुलो।
अब यहाँदेखि हामी रिटर्न त ब्याक हुने होइन,
यहाँदेखि अन्त्य नै रहेछ।
यहाँसम्म मात्रै थियो पहिला। अनि उँभो चाहिँ ऊ मक्कलु क्षेत्र अरे एरिया, अब त्यता चाहिँ गइनँ होला है यो साल।
अर्को साल अवश्य आउने बाचासँगै हामी
राम राम राम। हामी मकलुको पारी वारीपट्टि कञ्चनजङ्घा क्षेत्रबाट हामी फर्किनु आँटेको छौँ, बाध्य भएको छौँ।
बाध्य भएको।
यो जाने आँटै आएन, ऊ माथितिर होइन, यत्रो घुम्नको लागि।
यहाँदेखि पाथी भारा देखिने रहेछ नि दाइ।
अँ हो रहेछ।
ऊ
पाथी भारा भनेको चाहिँ माथि यो सानो पाथी भारा हो, धनकुटा यो माथि उता ताप्लेजुङको होइन, टक्क चाहिँ यहाँ छ।
यहाँ ले हात कहाँ गयो? हात
यत्रो हात।
खै हो, यहाँ छ, देख्नुभयो? यहाँ भएको सेतो दुइटा।
सो हामी यहीँदेखि रिटर्न त ब्याक हुन्छौँ यहाँ कञ्चनजङ्घादेखि।
अर्को वर्ष आउने बाचाका साथ भन्न पनि नमिल्ने, अर्कोचोटि आउने
अर्कोचोटि वर्ष होइन, अर्कोचोटि आउँछौँ बाचाका साथ।
हामी यहाँबाट
यो खोल्सा नतरी हामी क्विक the
फर्किन चाहन्छु।
ल अब होइन
हिँड्नु न, म गर्छु फेरि म पनि अब युट्युब खोल्ने कि भनेको युट्युब च्यानल।
हेर न अब। युट्युब खोल्ने अनि टक्क के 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 हाल्ने, एउटा दुईवटा एउटा दुईवटा दिनमा सब्सक्राइब बढ्छ।
म पनि अब भिडियो हाल्नु पऱ्यो। अर्को पालि भेट्न आउँदा दाइ मम्मीसँग
अनि
कस्तो छ यस्तोतिर धन्न भएछ नि बोट बिरुवाहरू।
बगर हो त यो। अनि यो चाहिँ भएकै हो। यसमा चाहिँ खास रोप्ने भने नरिवल र सुपारीहरू नै हुन्छ प्रायः, किनभने नरिवल सुपारीहरू त यस्तै उमा हुने हो नि त।
त्यही त यो नरिवल सुपारी।
रुद्राक्षको बोट पनि रहेछ एउटा।
गैँडाले त तेजपत्ता बोकेर लान्छ।
तेजपत्ता होइन त्यो,
सिन्कौली
सिन्कौली। सिन्कौली। अनि यो सिन्कौलीको
बस्ने जस्तै छ, तर त्यो बस्ने होइन रहेछ नि, बुफरको नि के लगाएको रहेछ।
त्यो स्पिकर नाची म जाउँ है भेलेले। तिमी होइन यो टेस्ट गर, यसको टिप अलिकति सिन्कौली र यसको अलिकति भए पनि फरक हुन्छ। अनि यसको बोक्रा चाहिँ गुलियो गुलियो पिरो पिरो हुन्छ।
यसको चाहिँ बास्ना मजाले आउँदो रहेछ नि। यो चाहिँ सिन्कौली तेजपत्ता
होइन त्यो सिन्कौली।
र त मम्मीले गाउँबाट ल्याउनु भएको यो यस्तै पत्ता होइन, त्यसको बास्ना कस्तो मिठो आउँछ होइन। अनि यहीँ धरानमा माथिल्लोपट्टिमा रोपेको मम्मी यहाँ सासु आमाले टिपेर ल्याउनु भएको चाहिँ बास्नै आउँदैन क्या।
फरक हो सिन्कौली र यसको जरा खाँदा
ल गाइस, मैले पहिलोचोटि थाहा पाएँ सिन्कौली र तेजपत्ता फरक फरक हो भनेर।
तेजपत्ता। अनि
हाम्रो के पो हेमन दाई एवं मेवाङ
मेरै नाम बिर्सिसक्यो के पो।
ब्लग होइन,
धुपी प्रायः यस्तो एउटा पहाडमा हुने खालको धुपी पनि हुँदो रहेछ क्या।
हुन्छ र धुपी?
अनि त्यो चाहिँ केही समयको लागि, केही समयको लागि मात्रै, त्यो त्यति धेरै टाइमसम्म नहुँदो रहेछ, छिट्टै मरिहाल्दो रहेछ।
उयो चाहिँ हुन्छ होला हौ, सल्लाह चाहिँ हुन्छ होला हौ।
हल्लिकको धुपी त धेरै बाँच्छ त। अनि यो सिन्कौलीको चाहिँ के हुन्छ भने एउटा कुरा जरा, यो जुन चाहिँ मैले दालचिनी बनाएको थिएँ त्यसकै जरा हो। र हामीले केटाकेटी हुँदा चाहिँ खुब खान्थ्यौँ, अनि गुलियो गुलियो पिरो पिरो।